पश्चिम मधेस न्युज।
मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले देशमा निर्वाचन सम्पन्न गराएसँगै देशभरि नै मतगणना चलिरहेको छ भने कतिपय ठाउँमा मतगणना सम्पन्न भइसकेका छन्। कतिपय उम्मेद्वारले जित हासिल गरिसकेका छन्। यसरी जित हासिल गर्नेहरूमा काठमाडौँ 1बाट रन्जु दर्शना, काठमाडौँ 2बाट सुनिल केसी, काठमाडौँ 3बाट राजुनाथ पाण्डे, काठमाडौँ 4बाट पुकार बम, काठमाडौँ 5बाट समित पोखरेल, काठमाडौँ 6बाट शिशिर खनाल, काठमाडौँ 7बाट गणेश पराजुली, काठमाडौँ 8बाट विराज भक्त श्रेष्ठ, काठमाडौँ 9बाट डोल प्रसाद अर्याल, काठमाडौँ 10बाट प्रति विष्टले जित हासिल गरेका छन्। यी सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका थिए। यसैगरी नेकपा एमाले पनि बाँके 2बाट जित हासिल गरेको छ। यो बाँके 2बाट मोहम्मद इस्तियाक राई उम्मेद्वार एमालेबाट थिए। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्वी रुकुमबाट चुनाव जित्नु भएको छ भने मुस्ताङबाट नेपाली कङ्ग्रेसले चुनाव जितेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ काठमाडौँ 3बाट पराजित भएका छन्। यसैगरी रुपन्देही क्षेत्र नम्बर 4बाट राष्ट्रिय स्वतन्त्र पार्टीका कन्हैया बनिया विजय हुनुभएको छ। यसैगरी रूपन्देहीका अन्य चारवटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि रहेको छ भने पश्चिम नवलपरासीको दुईवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि देखिएको छ। कपिलवस्तुको 3 निर्वाचन क्षेत्रमध्ये दुईवटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि छ भने एउटा क्षेत्रमा काङ्ग्रेस अगाडि देखिएको छ। सप्तरी 3बाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव अगाडि छन् भने सप्तरी 2बाट लडेका जनमत पार्टीका अध्यक्ष सीके राउत तेस्रो पोजिसनमा रहेका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पछाडि दौडिरहेका छन्। झापा 5मा बालेन शाहको जित सुनिश्चित जस्तै छ। रौतहट 1बाट चुनाव लडेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको अवस्था नाजुक छ। सर्लाही 4बाट लडेका काङ्ग्रेस सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश सिंहलाई पछ्याइरहेका छन्। मोरङबाट चुनाव लडेका 2079मा जितेका अमनलाल मोदीको अवस्था नाजुक छ भने एमालेका केन्द्रीय उपाध्यक्ष विष्णु पौडेल जो रूपन्देही 2का उम्मेद्वार हुनुहुन्छ उहाँको अवस्था नाजुक देखिएको छ। यसैगरी कञ्चनपुर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार दीपक बोहराले जित हासिल गरेका छन् भने यसैगरी चितवनबाट चुनाव लडेकी प्रचण्ड पुत्री रेणु दाहालले सोभिता गौतमलाई पछ्याइरहेकी छिन्। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो तेस्रो स्थानमा सर्लाहीबाट दौडिरहेका छन् भने दाङ 1बाट लडेका मेटमणि चौधरीको अवस्था नाजुक छ। उनी नेपाल कम्युनिस्ट पार्टीबाट लडेका छन्। देशभरिको अवस्थालाई मध्यनजर गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अधिक ठाउँमा अग्रपंक्तिमा देखिएको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बनिल आज्ञा दिनुहोस्। नमस्ते।